समाज निर्माण गर्न अभिभावकको जिम्मेवारी होइन, यो युवाहरूको जिम्मेवारी हो। अभिभावकहरू त पहिल्यैबाट हजारौँ जिम्मेवारीले थिचिएका छन्। यदि यो जिम्मेवारी पनि अभिभावकले दिने हो भने युवाहरूको के काम? हामी शिक्षित व्यक्ति हुनुको के अर्थ? हामीलाई हाम्रो अभिभावकले हुर्काएको पढाएको यही सही गलत राम्रो नराम्रो छुट्याउनलाई हो। नसा नराम्रो कुरा हो, यस हामीले बुझ्नुपर्छ। यदि हामीले यसलाई अपनाउँछौँ भने हामी शिक्षित हुनु वा हामीले ज्ञान प्राप्त गर्नुको के नै अर्थ रहँदैन। यसैले म अडान लिएर भन्न सक्छु कि नशामुक्त समाज निर्माण गर्न अभिभावकको जिम्मेवारी होइन, हाम्रो हो। मेरा विपक्ष दलका मित्रहरू हो, होस उडेको सातो गएको जस्तो नकराउनुहोस्, सुन्नुहोस् यो एक श्लोक। नवयुवक सदा शुद्ध नशामुक्त धर्मै सत्य स्थिता तेषा प्रयसतो लोको गच्छति त्रेयासा पदम। अर्थात् जब युवाहरू सधैँ शुद्ध एवं धार्मिक नशामुक्त विचार लिएर सत्यमा टहट रहन्छन् तब तिनीहरूको प्रयासबाट संसार कल्याण मार्गतर्फ नशामुक्त भएर अगाडि बढ्छ। मेरा विपक्षी दलका मित्रहरूले अघि भन्नुहुँदै थियो कि अभिभावकहरूले नानीहरूको अगाडि नसालु पदार्थ खान्छन्। हो, त्यही भएर त म भन्दैछु त, नसालु मुक्त समाज, नसालु पदार्थ मुक्त समाज बनाउन अभिभावकको जिम्मेवारी होइन, हामी युवाको हो। एक एक थोपा पानी मिलेर समुद्र बन्छ भने एक एक व्यक्ति मिलेर समाज, र समाजलाई नशामुक्त निर्माण गर्नु छ भने जिम्मेवारी अभिभावकको होइन, त्यो समाजमा बसोबास गर्ने हरेक व्यक्तिको हुनुपर्छ। कि कसो हो अध्यक्षज्यू? हरेक जिम्मेवारी हामीले हाम्रो अभिभावकको काँधमा हाल्नु हुँदैन, किनकि भोलिको समाज हामीले चलाउने हो, अभिभावकले होइन। कि अभिभावक नै आउनुहुन्छ मृत्युपछि पनि खै खै यो पिँढी हामीले चलाउँछु भनेर? मेरो विपक्ष दलका मित्रहरू, ओफ, सम्झाउँदा पनि हरेस लाग्छ मेरो विपक्षी दलका मित्रहरूको सोचाइ सुन्दा। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्यो जस्ताको तस्तै भने चाहिँ विद्यालय पठाएको यत्रो वर्ष भयो, नशामुक्त समाज निर्माण गर्ने कसको जिम्मेवारी भनेर सोध्यो, अभिभावकको भन्छन्। हे अज्ञान हो, जिम्मेवारी तपाईँ हाम्रो हो। तपाईँहरूको त अझ दिमागको बिर्को खोलेको छ भने अभिभावकसँग के अपेक्षा राख्नु हो? आकाशको तारालाई गनेर सकिँदैन भने चाहिँ मेरो विपक्षी दलका साथीहरूलाई पाठ सिकाएर सकिँदैन। जबसम्म हजुरहरूको आत्मज्ञान बढ्दैन तबसम्म नशा रोकिँदैन यस समाजमा। तपाईँहरूले पढेको ज्ञान त बाँदरको पुच्छर, न लौ र न हत्या, काम लाग्दैन। अहिले नै बुझिराख्नुहोस् है। देशको विकास र नशामुक्त समाजको फल यति तराजुमा राखेर हेर्ने हो भने एक पल्ला आजको युवा हुन् र अर्को पल्ला देशका नेता, ती हजारौँ बोझले अघि बढेका अभिभावक होइनन्। आजको युगमा हाम्रो सिक्किम राज्यलाई हेर्ने हो भने शिक्षित अभिभावकको आकार 42% छ भने शिक्षित युवाहरूको आकार 85 रहेको छ। अब भन्नुहोस् त मेरा विपक्ष दलका मित्रहरू, समाजलाई नशामुक्त निर्माण गर्न कोबाट सम्भव छ? कान थापेर सुन्नुहोस्, नशा हटाउन अभिभावकको आँसु र प्रयास छैन, हामी युवाको जोस अनि साहस चाहिन्छ। म सशक्त भएर भन्न सक्छु कि अभिभावकहरूले होइन, समाजको हरेक शिक्षित युवाले नशामुक्त समाज निर्माण गर्ने जिम्मेवारी लिनुपर्छ। कारण शिक्षित एवं नशामुक्त जिम्मेवारी निर्माण गर्ने तपाईँ हाम्रो जिम्मेवारी हो, अभिभावकको होइन।
दुवै टोलीलाई अन्त्यवाद दिँदै पहिलो चरण यहाँ समाप्त भएको छ। अब
हो, आजको युग परिवर्तनको युग हो र त्यो परिवर्तनको अग्रदूत हामी युवा हौँ। नशा भन्ने कुरा केवल व्यक्तिगत बानी होइन, यो समाज फैलिएको एक भयानक विष हो, जसको अन्त्यको लागि हामीले नै अगाडि बढ्नुपर्छ। हाम्रो जोस, हाम्रो कोष, नशा हटाउने हाम्रो कोष। यो मेरो आह्वान हो तपाईँहरूलाई, तर अभिभावकलाई होइन। अभिभावकले सानै उमेरमा शिक्षा दिन सक्छन्, तर अन्तिम निर्णय त युवाले नै लिनुपर्छ है मेरा विपक्षी दलका मित्र हो। हामी आजको मात्र होइन, भोलिका पनि नागरिक हौँ। हामी युवाले साथीहरूलाई प्रभाव पार्न सक्छौँ, अभिभावकले होइन। परिवर्तनको लागि क्रान्ति आवश्यक छ र इतिहासले देखाएको पनि छ। क्रान्तिको अगुवा प्राय युवा हुन्छ। यसर्थ नशामुक्त समाज निर्माण युवाबाट सुरु हुनुपर्छ, अभिभावकबाट होइन। के कसो निर्णायक मण्डली? यदि हामीले सचेत भएर कदम उठाएनौँ भने हामीले बनाउने समाज कहिले उज्यालो हुँदैन। देशको भविष्य छापिएको किताबमा होइन, युवाको बोली र व्यवहारमा देखिन्छ है मेरा विपक्षी दलका मित्र हो। नशा त केवल एक घडीको झल्को हो, होस गुमायो भने जिन्दगी गुम्छ। नशा हामीले सुरु गरेका छौँ, क्लब सोमा हामी गएका छौँ। के यो सब अभिभावकले जबरजस्ती राखेका हुन् त? जब इन्स्टा फेसबुकमा रक्सीको बोतल देखेर हामी कुल बन्न कोसिस गर्छौँ, के त्यो सब अभिभावकले सिकाएका हुन् त? भन्नुहोस् त मेरा विपक्षी दलका मित्र हो। हामीले देखेकै कुरा त हो नि, समाजमा जस्तो परिवारमा अभिभावकको नै नशा सेवन र प्रयोग गरेका छन्, उनीहरूकै सन्तान नै सानै उमेरमा नशाको चपेटमा परेका छन्। अब कसरी भने त अभिभावकले समाजलाई नशामुक्त पार्दछन् भनेर? लु भन्नुहोस् त मेरा विपक्षी दलका मित्र हो। त्यसैले समाज बदलिनु छ भने युवाहरू अघि बढ्नुपर्छ।
सोच, पढेर जान उज्यालो गन्तव्य, नशा भनेको अँध्यारो उद्देश्य। र सबैजनालाई मेरो आन्तरिक हृदयबाट नमस्ते साथै नमस्कार।
अति आदरणीय उपप्रधान आचार्य महोदय, शिक्षक शिक्षिकागण, निर्णायक मण्डली, साथै मेरा प्यारा प्यारा साथीभाइ बहिनीहरू, नमस्कार। आज म अरावली दलका दलनायक सावेल सुब्बा हजुरहरूको समक्ष तर्क वितर्क प्रतियोगितामा सहभागी जनाउँदै विषय नशामुक्त समाज निर्माण अभिभावकको जिम्मेवारी होइन, हामी युवाको हो भन्ने व्याख्यामा कुरा राख्न गइरहेका छौँ र मलाई साथ दिनुहुने साथीहरूमा रहनुभएको छ कुसुम भट्टराई कक्षा 12 र यसरी नै आशिष गुरुङ कक्षा 12 अनि सुशील भट्टराई कक्षा 12।
म मेरो नेताले राख्नुभएको प्रस्तावलाई उच्चकोटि सम्मान जनाउँदै आन्तरिक हृदयबाट सहमति जनाउन चाहन्छु। धन्यवाद।
घाम लाग्ने थियो तर बादलले नास्यो। आज हामी यस्तो युगमा बाँचिरहेका छौँ जहाँ नशा अब उमेर हेरेर आउँदैन, अवस्था हेरेर आउँछ। विद्यालय पढ्ने नानीहरूदेखि जागिरे बुबा आमासम्म कुनै न कुनै नशाको रूपमा लिप्त छन्। अनि हामी भन्ने गर्छौँ समाज बिग्रियो। यो त नाच्न नजान्ने आँगन टेढो भने जस्तो भएन र महोदय? तर समाज कसले बनाएको हो? बच्चा बिग्रियो भने त्यसको जरा कहाँ खोज्ने? किनभने बिरुवा उम्रिनु अघि नै माटो चिन्न सकिएन भने रुखको स्वरूप दोष दिने हामी को हौँ? घर भनेको पाठशाला हो र अभिभावक पहिलो शिक्षक। बच्चा बोल्न जान्दैन तर उसका आँखा सिकाइरहेका हुन्छन्। यदि ऊ घरैमा नशा देख्छ, अभद्र भाषा सुन्छ र अनावश्यक क्रोध देख्छ भने भन्नुहोस् त महोदय, उसले बाहिरबाट के नै राम्रो सिक्न सक्छ र? यो त धर्म कर्म डाँडामा अनि चामल थाप्नु भाँडामा भने जस्तो भएन र? आज एकातिर हामी स्कुल पढाउने बच्चालाई राम्रोसँग पढ, राम्रो मान्छे बन भन्छौँ, तर घर
नसक्ने अभिभावकको साथमा कुनै शिक्षक, कुनै पाठ्यक्रम र कुनै कानुनले समाज सुधार्न सक्दैन महोदय। आज म एउटा उदाहरण दिन चाहन्छु। थोमस एल्भा एडिसन। स्कुलले भनेको थियो तपाईँको छोरा अयोग्य छ। स्कुलले अस्वीकार गर्यो तर आमाले स्वीकार गरिन्। उनलाई पढाइन्, विश्वास दिइन्, साथ दिइन् र यही साथले संसारलाई प्रकाश दिएर देखाउने वैज्ञानिक जन्म्यो। संसारको अन्धकार हटाउन सक्ने एडिसनलाई कुनै किताबले होइन, कामले बनाएको थियो महोदय। समाज भन्न साथ हामी घर, परिवार, छिमेक अनि बालबालिका सम्झिन्छौँ। अनि बालबालिका कसको जिम्मेवारी हो? बिरुवा हुँदा सिँचियो भने रुख भई फल दिन्छ, बालक हुँदा संस्कार दियो भने भोलि समाज बनाउँछ।
गर्दाखेरि चाहिँ खास खालि 6 पोइन्टले मात्रै डिफरेन्स रहेछ है। र 6 पोइन्टले डिफरेन्स हुँदाखेरि आजको house came out with the flying color is red with 492 points. अनि कञ्चनजङ्घा हाउस आजको रनर अप विथ 486 है। र जित्ने हाउसलाई धेरै धेरै बधाई छ। अनि जो रनर अप भएको छ, अब थर्ड प्लेसको लागि ट्राई गर्ने है, थर्ड प्लेसको लागि ट्राई गर्ने। अब फर्स्ट र सेकेन्ड प्लेस चाहिँ गइसक्यो है। र यो भयो आजको रिजल्ट।